यो फर्म्याटमा लेख्नुपर्छ, यो फर्म्याटमा लेखेपछि पास भन्ने खालको चाहिँ एउटा ट्रेन्ड आइरहेछ। यो सोसल मिडियामा अलि बढी चाहिँ नि त्यो देखिन्छ अहिले पछिल्लो समय। यो साँच्चीकै केही फर्म्याट हुन्छ लोकसेवाको लागि?
ट्यालेन्ट मान्छे चाहिएको छैन। नेपाल सरकारले कस्तो मान्छे चाहिएको छ? एभरेज मान्छे चाहिएको छ, तर इमान्दार मान्छे चाहिएको छ है। अन्तर्वार्ता भनेको फिजिकल्ली तपाईँसँग बोल्ने कला छ कि छैन, तपाईँ मान्छेहरूसँग कसरी बोल्न सक्नुहुन्छ, इन्टरेक्सन कसरी गर्नुहुन्छ भन्ने कुरा मात्रै हो त्यहाँ हेर्ने, तपाईँको नलेज चेक गर्ने होइन। यही भ्रम छ कि 5वटा क्वेसन सोधेको थियो, 3टा मैले जाने, 2टा जानिनँ, फेल भइन्छ कि क्या हो भन्दै भन्छन् रे विद्यार्थीहरू। मैले लेखेको 5वटा बुँदा लेख्ने, पास हुने मन छ कि छैन? विद्यार्थीले क्वेसन सोध्छ, सर यसमा यतिले पुग्छ त, यो त अर्को सरले अर्कै भन्नुभएको छ, किताबमा अर्कै छ। पास हुने मन छ कि छैन? पास हुने मन छ भने मैले भनेको कुरा लेख्ने, नत्र जाने भएको तिम्रो काम छैन भन्ने खालका टिचरहरू पनि बजारमा छन् कि।
युट्युबतिर फेसबुकतिर आइरहेको हुन्छन् कि अब यति पढ्यो भने पास, यसरी नै फेरि पास भन्ने खालको चाहिँ कतिपय प्रशिक्षकहरू हुनुहुन्छ होइन, यति पढेपछि सकियो, यति गर्ने यति गर्ने यति गर्ने पास, यस्तो हुन्छ, यसरी पास।
त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा बँधुवा मजदुर बनाइदिएको छ कि बिचरा विद्यार्थी भन्नुपर्छ कि यो मामलामा।
यति लेखेपछि पुग्छ भन्ने। सिलेबसमै नभएको पढाउँछन् यिनीहरूले भन्ने खालको पनि गुनासो हुन्छ। भनेको स्टुडेन्टहरूले के सिलेबसमै मात्रै सीमित भएर चाहिँ नि पढ्ने कि अथवा सिलेबसले कहाँ कहाँसम्म छोएको छ ती विषयवस्तुहरूलाई पनि पढ्ने?
यसको एउटा मात्रै फर्मुला, अर्को म तपाईँलाई फर्मुला भन्छु विद्यार्थी भाइहरूलाई, लोकसेवा पास गर्नलाई कुनै पनि गोल्डन रुल छैन, एउटा मात्रै गोल्डन रुल छ।
पढ्नुपर्छ भन्ने कुरा पनि छ त। अनि के हो यो?
त्यो बिल्कुल त्यो नचाहिने कुरा हो। त्यसरी पागल हुने गरी पढ्ने भनेको त मान्छे पागल भइहाल्छ नि सर। तपाईँले 18 घन्टा पढ्नुभयो 24 घन्टामा भने पनि तपाईँ फेल हुने सम्भावना उत्तिकै हुन्छ कि।
अर्को रमेशजीको क्वेसन छ, साँच्चीकै भगवान्लाई सम्झेर भन्दा नेपालको प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीले श्रीमतीलाई खुसी राख्न सकेका छन्? 2-3 महिनामा कसरी तयारी गर्ने लिखितलाई?